दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। दर्शकवृन्द, हिजो पनि धेरै ठाउँमा डोजर चले, बस्ती भत्काइएका छन्। दुई किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। कोही निकै पीडित भयौँ भन्ने प्रतिक्रिया छ, कोही अब हाम्रो जीवन सुरक्षित भयो भन्ने प्रतिक्रिया पनि छ। जो राजनीतिक दलहरूबाट प्रयोगमा आएका बासिन्दाहरू थिए, जो वास्तविक सुकुम्बासी नरहेको जानकारी पनि प्राप्त भएको छ, उनीहरू आक्रोशित भएका छन्। बालेन नेतृत्वको सरकार आएपछि बस्तीहरू उजाड गराउने काम भयो, यो तानाशाही शैली भयो भन्ने खालको प्रतिक्रिया आइरहेको छ। त कतिपय वा जो वास्तविक सुकुम्बासीहरू छन्, जो दशरथ रङ्गशालामा सूचीकृत हुन गइरहेका छन्, एकातिर डोजर चलिरहेको छ, अर्कोतिर डोजरबाट पीडित भएका वास्तविक सुकुम्बासीहरू दशरथ रङ्गशालामा सरकारी तहका विभिन्न निकायका कर्मचारीहरू सूचीकरणको निम्ति तयार भएर बसेका छन्। उनीहरूसँग गएर सूचीकृत हुने व्यक्तिहरूलाई विभिन्न ठाउँमा बसोबासको व्यवस्था गराइएको छ, खानपिनको व्यवस्था मिलाइएको छ। उनीहरूलाई केही दिनभित्रै अलि स्थायी प्रकृतिको बसोबासको व्यवस्था मिलाउने तयारीमा बालेन नेतृत्वको सरकार लागिरहेको जानकारी पाइएको छ। अब यसलाई अलिकति उचाल्ने, उत्तेजित बनाउने, राजनीतिक रोटी सेक्ने, यसैबाट राजनीतिक शुभलाभ प्राप्त गर्ने प्रयासहरू भइरहेका छन्। खास गरेर पुराना राजनीतिक दलका नेताहरू भनिरहन पनि त्यति उपयुक्त लाग्दैन। अब असफल भएका राजनीतिक दलका नेताहरू भन्दा हुन्छ अब, किनभने 35-37 वर्षसम्म शासन गर्न पाउँदा पनि कुनै किसिमको परिवर्तनको सङ्केत नेपाली जनताका बीचमा, मैले खास गरेर नेपाली जनताको जीवन स्तरको सवाल उठाउन खोजेको हुँ, कुनै परिवर्तनको सङ्केत राजनीतिक दलका नेताहरूले दिन सकेनन्। कम्युनिस्ट आवरणका नेताहरूले आलो पालो पटक पटक सरकारको नेतृत्व गरे, तर कम्युनिस्ट नेताहरूले सरकारको नेतृत्व गर्दै गर्दा सबैभन्दा पहिले उनीहरूले समस्या समाधान गर्नुपर्ने भनेको सुकुम्बासीहरूको समस्या समाधान होइन। सुकुम्बासी जनतालाई जो घरबारै छैन, जोती खाने जग्गा छैन, उनीहरूलाई खोलाको किनारमा अस्थायी टहरा बनाएर बस्न बाध्य बनाउने को? बालेन शाहले गराएको यो बाध्यता। यसमा त गम्भीर बन्नु पर्यो नि त राजनीतिक दलका नेताहरू। अहिले जो कम्युनिस्ट आवरणका राजनीतिक दलका नेताहरूतर्फ मेरो सङ्केत हो, उहाँहरूले सबभन्दा पहिले त विचार गर्नुपर्छ। खास गरी केपी ओली, प्रचण्ड, माधव नेपालहरूले आत्मसमीक्षा गर्नुहोस्। यी तीनजना पात्रहरूको नाम लिएपछि कम्युनिस्ट आन्दोलनमा लागेका सबैको नाम लिएको जस्तो महसुस हुन्छ मलाई। तपाईँहरू तिनैजनाले सम्झना गर्नुहोस्, तपाईँहरूको आन्दोलनको, तपाईँहरूको क्रान्तिको, तपाईँहरूको राजनीतिक उठानको प्रस्थान बिन्दु सम्झना गर्नुहोस्। सुकुम्बासीहरूकै समस्यालाई सम्बोधन गराउनको निम्ति होइन तपाईँहरूको राजनीतिक व्यक्तित्वको सुरुवात भएको। यिनै सुकुम्बासीहरूको, यिनै भूमिहीनहरूको, यिनै जोताहरूको, यिनै मजदुरहरूको, यिनै किसानहरूको समस्यालाई सम्बोधन गराउनको निम्ति आवाज उठाउँदै गर्दा र तत्कालीन सक्रिय राजतन्त्रकालका पञ्चायती शासकहरूले सुकुम्बासी जनताको, गरिब जनताको, निमुखा जनताको, किसानहरूको समस्या समाधान गरेनन्। त्यसकारण यो राज्य सत्ता उल्टाएर गरिब जनताको राज्य सत्ता ल्याउनु पर्यो। गरिब जनताको भलाइको निम्ति, गरिब जनताका छोराछोरीहरूको पठन पाठनको निम्ति, गरिब जनताका छोराछोरीहरूको रोजगारीको निम्ति, गरिब जनताका परिवारका सदस्यहरूको उपचारको निम्ति। यही होइन, प्रचण्डको राजनीतिक उठान यही नाराबाट भएको हो, केपी ओलीको राजनीतिक उठान यही नाराबाट भएको हो, माधव कुमार नेपालको, झलनाथ खनालको, डाक्टर बाबुराम भट्टराईको, सबैको राजनीतिक प्रस्थान बिन्दु खोज्ने हो भने यही हो। तर के गर्नुभयो त? तपाईँहरू सबै प्रधानमन्त्री त बन्नुभयो। Morning shows the day, Balen Shah प्रधानमन्त्री भएको एक महिना मात्रै भर्खर बितेको छ। हनिमुन पिरियड भनिन्छ 100 दिनलाई, त्यो हनिमुन पिरियड पनि बिताउन नपाउँदै बालेन अभियानमा छन्। उनले बस्तीहरूमा डोजर लगाएको देख्दाखेरि अलिकति व्यथिति भयो कि, यो अलिकति आतङ्क जस्तो भयो कि देखिन्छ। हरेक मानवीय संवेदना भएका मानिसहरूमा त्यो सोचाइ पलाउँछ पक्कै पनि। म कम्युनिस्ट राजनीतिबाट विद्यार्थी जीवनदेखि नै आफूलाई क्रियाशील बनाउँदै आएको व्यक्ति हुँ। दर्शकवृन्द, यो इमान्दारिता साथ मैले भन्नुपर्छ। त मैले राजनीति सिक्दै गर्दादेखि एउटा विषय बारेमा म निकै जानकार थिएँ। ध्वंस बिना निर्माण हुँदैन, निर्माणको निम्ति ध्वंस जरुरी छ। यो कम्युनिस्ट आदर्शमा एउटा सैद्धान्तिक मान्यता नै मानिन्छ यसलाई कम्युनिस्ट राजनीतिमा, मार्क्सवादी राजनीतिमा। ध्वंस बिना निर्माण हुँदैन। नवनिर्माणको निम्ति पुराना संरचनाहरू भत्काऊ, नयाँ निर्माण गर। यो कम्युनिस्टहरूको विशेष राजनीतिक मान्यता हो यो। त्यो आधारमा अहिले जे भइरहेको छ, नदी किनारमा बस्ती बस्नु ठिक हो कि होइन, यो लेखाजोखा त हुनु पर्यो नि।
मैले पहिले पनि यसअघिको भिडियोमा पनि चर्चा गरेको छु। प्रत्येक वर्ष बाढीको प्रकोप सामना गर्नै पर्छ। नदी किनारमा बस्ने बासिन्दाहरू जो सुकुम्बासीको नाममा बसिनु बाध्यता भइरहेको छ उनीहरूको निम्ति, त्यो जोखिमपूर्ण बसोबास छ कि छैन? त्यो जोखिमपूर्ण बसोबासको निरन्तरताको आवश्यकता हो। अहिले वैशाख महिना चलिरहेको छ, बर्खायाम सुरु भइसक्यो। कुन बेला लगातार बर्खा हुने हो र नदीको बहाव बढ्ने हो र त्यो नदीको बहाव बढ्दै गर्दा त्यो नदीको किनारमा बसेका बासिन्दाहरूको बसोबास कतिको जोखिम हुन्छ, ज्यान जोखिम हुन्छ कि हुन्न? आज बाढी आउने हो कि भोलि बाढी आउने हो कि बर्खायाम सुरु भइसकेपछि प्रत्येक दिन बाढीको आतंक त्यो नदीको किनारमा बस्नेहरूलाई जानकारी छ त्यो पीडा। मैले केही सुकुम्बासीहरूसँग पनि भेटेको छु। सुकुम्बासीहरूको पीडा बारेमा बुझ्दाखेरि उहाँहरूले भन्ने गर्नुहुन्छ, हामीलाई व्यवस्था गर्ने हो भनेदेखि यो ठाउँबाट उठ्न हामीलाई कुनै आपत्ति छैन। रोजगारीको व्यवस्था गर्नु पर्यो, बासको व्यवस्था गर्नु पर्यो, बच्चाहरूको पठन पाठनको व्यवस्था मिलाउनु पर्यो, यही हो चाहना। यसैको निम्ति खोलाको किनारमै बस्नुपर्ने बाध्यता किन छ? छैन। एउटा त दुर्व्यसनीको प्रभाव खोलाको किनारको बस्तीले सिर्जना गरिरहेको छ, किनभने दुर्व्यसनी त्यो बसोबासको अवस्थाले पनि सिर्जना गराउँदो रहेछ, त्यो शिकार भइरहेका छन्। नदी किनारमा बस्नेहरू एकातिर फोहोर मैलाको आतंक छँदैछ, नदी किनार भन्दा बित्तिकै फोहोर मैला हुने नै भयो, अर्कोतिर बाढीको आतंक छँदैछ, कुन बेला ज्यान जाने हो भन्न सकिँदैन। त यो अवस्थामा तपाईँहरू नबस्नुहोस्, उठिदिनुहोस्, खाली गरिदिनुहोस्। अब नदी किनार खाली गराइन्छ, नदी किनारमा सडक बनाइन्छ, नदी किनारमा पार्क बनाइन्छ। यदि वास्तविक तपाईँहरू सुकुम्बासी नै हो भने तपाईँहरूको बसोबासको व्यवस्था सरकारले मिलाउँछ, तपाईँहरू खाली गरिदिनुहोस्। लगातार माइकिङ भइरहेको छ, सरकारले माइकिङ गरेर जानकारी गराउँदा गराउँदै पनि हठका साथ बसिरहेका घरहरू खाली नगर्नु र मेरो घरमा मेरो सामानहरू थियो डोजर लगाएर पुरियो भनेर केही प्रतिक्रियाहरू आउनु त्यो त्यति उपयुक्त प्रतिक्रिया जस्तो पनि लाग्दैन। सूचना पाइसकेपछि अब सरकारले केही एक्सन लिँदैछ, त्यो एक्सनलाई हामीले सहयोग गर्नुपर्छ भन्ने सोचको आधारमा अगाडि बढ्नुपर्छ। तर यो सोच पनि पलाउन नदिनु, यो सोचको विकास हुन नदिनु राजनीतिक दलका नेताहरूको सत्ताच्युत हुनुपर्नाको पीडा पनि हो यो। किनभने छटपटाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जो दुई तिहाई बहुमत प्राप्त गरेको छ, यो दुई तिहाई बहुमतको सरकारले जनतामा अनुभूति हुने गरिकन सुशासनको काम गर्नै नपाओस्, त्यसलाई अवरोध गर्नुपर्ने आवश्यकता बोध भइरहेको छ उनीहरूलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको अनुभूति गराउन पायो भने जनताले त फेरि अर्को पटक पनि यही पार्टीलाई नै रोज्नेछन्। त्यसकारण प्रारम्भदेखि नै यसलाई अवरोध गर्नुपर्छ, यो सोचको आधारमा चलिरहेको छ दर्शकवृन्द। तर देशभित्रको यो गतिविधि छ। राजनीतिक दलका नेताहरू जो विपक्षी राजनीतिक दलको भूमिकामा छन्, उनीहरूले त सरकारले राम्रो काम गर्ने बेलामा सहयोग गर्ने, समर्थन गर्ने, जो जटिल मुद्दामा प्रवेश गरिरहेको छ। अहिले सुकुम्बासीहरूको समस्या समाधान गर्ने भन्ने जो मुद्दा हो, यो जटिल मुद्दा हो। नदी किनारमा बसेका जनतालाई व्यवस्थित बसोबासको निम्ति नदी किनारबाट विस्थापित गराउनु जनताकै जीव ज्यानको सुरक्षाको निम्ति हो भन्ने कुरा अरू विपक्षी राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने विषय होइन र। विगत 35-37 वर्षदेखि विकसित गरेको यो विकृति हो। यो विकृति जहिलेदेखि दलीय पद्धति देशमा सुरु भयो उहिलेदेखि भयो भन्न पर्ने अवस्था बाध्यात्मक छ। अहिले उहिलेदेखि नै भयो, दलीय पद्धति सुरु भएदेखि नै यी नदी किनारमा बस्तीहरू क्रमिक रूपमा बसोबास हुँदै आएका हुन्। अहिले देशव्यापी रूपमा प्रत्येक जिल्लामा यो समस्या जो सुकुम्बासी समस्याको नाममा आइरहेको छ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले ऐलानी जग्गा कब्जा गर्ने, एउटा सानो टहरो बनाउने, छाप्रो बनाउने र त्यो छाप्रो सहितको सुकुम्बासी ऐलानी जग्गा अर्को कसैलाई बिक्री गर्ने, 10 लाखमा, 20 लाखमा, 30 लाखसम्ममा पनि बिक्री भएका छन्। मैले दाङ जिल्लामा यस्ता खालका खरिद बिक्री भएका ऐलानी जग्गाहरू प्रशस्त उदाहरण छन् मसँग। तर घर भएका व्यक्तिहरूले त्यसरी खरिद गरेका छन्। फेरि एकातिर घर छ, अर्कोतिर ऐलानी जग्गामा पनि घर खरिद गरेका छन्। त्यो घर सुकुम्बासी समस्या समाधान आयोग अथवा भूमि आयोग लगायतका यी जति पनि राज्य स्तरबाट आयोगहरू गठन हुँदै आए, यी आयोगहरूको आश्वासनमा पनि परिरहेका छन्। उनीहरू आश्वस्त छन्। उनीहरू तपाईँहरूले अब केही समयभित्र तपाईँहरूले जग्गाधनी प्रमाण पूर्जा पाउनुहुन्छ, तर बसोबास चाहिँ गरेको हुनैपर्छ। तपाईँहरू बसोबास नगर्ने हो भने जो बसोबास गर्छ त्यसैले जग्गाधनी प्रमाण पूर्जा पाउँछ।
सरकारी टोलीबाटै यस्ता खालका आश्वासनहरू दिइन्छन् र सरकारी टोली कस्ता हुन्छन् त भनेपछि राजनीतिक पार्टीहरूबाट नियुक्ति पाएका व्यक्तिहरू हुन्छन्, जो पार्टीकै कार्यकर्ताको भूमिकामा रहेका पात्रहरू हुन्छन्। उनीहरूले आश्वासन दिन्छन्, यसपटक नेकपा एमालेको सरकार बन्यो भने तपाईहरूको नाममा जग्गाधनी प्रमाण पूर्जा पक्का, यसपटक माओवादी केन्द्रको सरकार बन्यो भने तपाईहरूको नाममा जग्गाधनी प्रमाण पूर्जा पक्का। यस्ता खालका आश्वासनहरू दिएपछि ती ऐलानी जग्गामा बसोबास गर्ने तथाकथित सुकुम्बासी आवरणका जो बस्तीहरू छन् ती बस्तीका नागरिकहरूले त्यो प्रलोभनमा परेर पनि मतदान त गर्ने नै भए। अवस्था यो हो दर्शकवृन्द, मैले प्रत्यक्ष रूपमा अनुभव गरेको कुरा गर्दैछु, खालि कसैले भनेको आधारमा होइन। अहिले बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्तीको नाममा जो जग्गा अतिक्रमण गरेर बसोबास गरिरहेका छन् उनीहरूलाई उठीबास गराउने क्रममा केही बस्तीहरू, मैले अनामनगरतिरको जो धोबी खोला किनारको बस्तीहरू पनि खाली गरायो, सरकारले खाली गराएको छ। त्यतातिर पनि ठुलो बस्ती छ सुकुम्बासीको नाममा भएको बस्ती। कतिपय व्यक्तिहरू 15-20 हजार रुपियाँ महिनाको भाडा तिरेर बसेका छन्। त्यो सुकुम्बासी बस्तीमा पनि घर छ, थियो भनौँ। अब त्यो घर भइरहनुको कारण के हो त भनेपछि यदा कदा कहिलेकाहीँ जाने बस्ने, यो घरमा बसेका छन् मान्छे भन्ने पार्ने, र त्यो के को लागि त भनेपछि भूमि आयोगले तपाईहरूको नाममा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने तयारी गरिरहेको छ भन्ने आश्वासनले गर्दा उनीहरूमा त्यो आशा पलाइरहेको छ, हामी पक्कै पनि जग्गा पाउँछौँ, जग्गा हाम्रो नाममा पास हुन्छ। त्यो आशाले छाप्रो उठीबास गराउन चाहेनन् उनीहरूले। तर हिजो 2 दिन अगाडिदेखि ती बस्तीका सबै घरहरू खाली गराउने, आफ्ना सामानहरू उठाउने काम पनि भए। बस्ती डोजर लगाएर सामसुम गर्ने काम भइसक्यो। हिजो धेरै ठाउँमा डोजरहरू चले। डोजरहरू चल्दाखेरि मैले भने दर्शकबिन, कोही वास्तविक सुकुम्बासीहरू जहाँ उनीहरूको बस्ने ठाउँ नै छैन, बस्ने थात थलो नभएका नागरिकहरू कहाँ गएर बस्ने, अब अवस्था बिजोग पनि छ, दयनीय छ अवस्था। त सरकारले उनीहरूको व्यवस्था गर्नुपर्छ, गम्भीर बन्नुपर्छ। नागरिकहरू खुला आकाश मुनि बस्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गर्नु हुँदैन। यदि नागरिकहरू त्यसरी खुला आकाशमा बस्नु परिरहेको अवस्था छ भने सरकारी संयन्त्रहरू परिचालन गरेर प्रहरी, सशस्त्र प्रहरी, सेना, अरू विभिन्न निकायहरू, नगर प्रहरीहरू, जो सुरक्षा संयन्त्रतिरका नागरिकहरू जति पनि छन् उनीहरूलाई परिचालन गरेर भए पनि सरकारले नाङ्गो आकाशमा बस्नु नपर्ने परिस्थिति होस् र भोक भोकै बस्नुपर्ने परिस्थिति नागरिकहरूलाई नहोस् र सकेसम्म छिटो छरितो सुकुम्बासी आवासविहीन जनताको, घाँसविहीन जनताको, स्कुले बच्चाहरूलाई, साना साना बच्चाहरूलाई पढाउन नसक्ने जनताका बच्चाहरूको अवस्थातर्फ सरकार गम्भीर बन्नुपर्छ। सरकार भनेको जनताको अभिभावक हो। मैले पहिले केपी ओली नेतृत्वको सरकार हुँदा पनि प्रधानमन्त्रीको रूपमा केपी ओलीजी रहँदाखेरि उहाँलाई मैले भन्थेँ, तपाईँ 3 करोड नेपाली जनताको अभिभावक हो, म अभिभावकीय भूमिकामा छु भन्ने कुरा सम्झनुहोस्। अभिभावकीय भूमिकामा रहेको व्यक्तिले सबै नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्नुपर्छ। त्यो परिस्थिति अहिले प्रधानमन्त्री बालेन शाहको काँधमा आइपुगेको छ। उहाँले प्रत्येक नागरिकको म अभिभावक हुँ भन्ने कुरा सोच्नै पर्छ। चाहे एमालेलाई मतदान गरेका नागरिक हुन्, चाहे नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गरेका हुन्, चाहे नेपाली काङ्ग्रेसलाई मतदान गरेका हुन्, प्रधानमन्त्रीको जिम्मेवारीमा गइसकेपछि ती सबैको अभिभावक म हुँ भन्ने कुरा प्रधानमन्त्री बालेन शाहजीले सोच्नुपर्छ। त्यो सोचको आधारमा काम गर्नुपर्छ। डोजर लगाउनु पर्ने आवश्यकता भयो, जनता जोखिममा नपरोस् भोलि, नदीलाई आफ्नो तरिकाले बहावको सुविधा दिनुपर्छ, ढल जाम हुने अवस्थाबाट सहरलाई छुटकारा दिलाउनु पर्छ, सहरलाई हराभरा बनाउनु पर्छ, स्वच्छ स्वस्थ सहर बनाउनु पर्छ। त्यो स्वाभाविक रूपमा त्यो आवश्यकता हो। त त्यो आवश्यकताको निम्ति डोजर लगाउनु पर्ने आवश्यकता भयो। यो क्रमिक रूपमा जनताले बुझ्ने गरिकन सरकारले काम गर्न सक्नुपर्छ, सबै जनताको आवासको व्यवस्था गरेर। सबैभन्दा भएकाहरूको छँदैछ, भएकाहरूको छ भन्ने कुरा तथ्याङ्कबाट पनि जानकारी पाउन सकिने कुरा हो, कुनै ठुलो कुरा छैन। मालपोत कार्यालयहरूबाट जानकारी पाउन सकिन्छ। उनीहरूको नागरिकता जुन जिल्लामा छ, प्रत्येक सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा जमाएर जो बसेका नागरिकहरू थिए उनीहरूको नागरिकता कुन जिल्लाको छ, त्यो जिल्लाको नागरिकताको आधारबाट पनि उनीहरूसँग जग्गा जमिन छ कि छैन सम्बन्धित नागरिकता भएको जिल्लामा सजिलैसँग पत्ता लाग्छ। ठुलो कुरो छैन। यो अभियानकै रूपमा अगाडि बढाउने हो भने जसरी डोजर चलाएर बस्ती भत्काउने अभियान सक्रियतापूर्वक चलाइयो, त्यसै गरी घरबारविहीन भएका नागरिकहरूलाई आवासको व्यवस्था बनाउनेतर्फ पनि अभियानकै रूपमा सरकारले काम थालनी गर्नुपर्छ। यो समस्यालाई लामो समयसम्म कचल्टिने बनाउनु हुँदैन। यो समस्यालाई लामो समयसम्म यथास्थितिमा रहन दिनु हुँदैन। किनभने विपक्षी राजनीतिक दलहरूले बालेन नेतृत्वको सरकार विरुद्ध एजेन्डा खोजिरहेका छन्। बालेन शाह विरुद्धको नारा चाहिएको छ विपक्षी राजनीतिक दलका नेताहरूलाई। जो विपक्षी राजनीतिक दलका नेताहरूले जनतालाई जो सार्वजनिक जग्गामा बस्ती बसाइएको थियो, ती बस्ती बसाइएका ठाउँहरूमै गएर जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइदिने बाचा बन्धन गरेका थिए, उनीहरूको निम्ति त यो राम्रो मसलाको रूपमा प्राप्त भएको छ। देख्यौ, घन्टीमा छाप तिमीहरूको बिचल्लीको पदचिन्ह रहेछ, चुपचाप घन्टीमा छाप भन्थ्यौ, बल्ल स्वाद भेट। यो अभिव्यक्ति त अहिले आइरहेको छ नेकपा एमालेको तर्फबाट र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र अरू अरू विभिन्न नेपाली काङ्ग्रेसबाटै पनि यस्ता खालका प्रतिक्रियाहरू आइरहेका सुनिएका छन्। त्यसकारण सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू, सांसदहरू दुई तिहाई बहुमतको नजिकमा छौँ भनेर मात्र हुँदैन। दुई तिहाई नजिकको बहुमतले दुई तिहाई बहुमत मात्र होइन, सबै नेपाली जनताको हितचिन्तक भएर व्यवहार गर्न सक्नु पर्दछ। यो एजेन्डै नरहोस्, विरोधीहरूले एजेन्डै नपाउन् न विरोध गर्ने। जे विषय समस्याको रूपमा देखा परिरहेको हुन्छ त्यो विषयलाई फटाफट सम्बोधन गरेर अगाडि बढ्न सक्ने हो भने त्यो एउटा गम्भीर रूपमा अवसर पनि हो। अहिलेको अवस्थामा दर्शकवृन्द, नेपालभित्र यसरी विरोधको निम्ति एजेन्डा खोजिरहेका छन् राजनीतिक दलका नेताहरूले। मैले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो सामाजिक सञ्जालमा लेखेको देखिरहेको थिएँ, पुरै विवरणसहित विभिन्न विषयहरूलाई उहाँले राख्नु भएको छ। 100 रुपियाँभन्दा बढीको वस्तु भारततिरबाट आयात गर्दाखेरि त्यसमा भन्सार लगाउने भन्ने सन्दर्भ बारेमा रासोपाका सांसदहरूले कुरा उठाउनुहोस् भन्ने सुझाव पनि छ। तर त्यसले एउटा आवश्यकता बोध के गराउँछ भनेदेखि नेपालमा हामीले केही उत्पादन गर्ने कि नगर्ने, त्यो बाहिरबाट आउने वस्तुमा भन्सार लगाउनु भनेको त देशभित्रै त्यो वस्तु उत्पादन गर न, तिम्रो खेतबाट तिम्रो बारीबाट उत्पादन हुने वस्तु छ, त्यो वस्तु देशभित्र उत्पादन गर, बाहिरबाट किन खरिद गरेर ल्याउँछौ? खरिद गरेर ल्याउने वस्तुमा भन्सार लगाइदिँदा बित्तिकै किन ल्याउने त बाहिरबाट भन्ने कुरा हुन्छ एक। अर्को कुरो, विषादी त प्रवेश गर्दैन देशभित्र, बाहिरबाट ल्याएको वस्तु त विषादी छ, हरेक वस्तु विषादी छन्। भारतबाट जे जति हामीले खाने वस्तुहरू ल्याउँछौँ, फलफुल, तरकारी, अरू अन्न, जुनसुकै वस्तु पनि, यहाँसम्म कि कुखुराको नक्कली अन्डा भारतमा उत्पादन गरेर यतातिर सप्लाई गर्ने काम भइरहेको छ। यो जानकारी पाउँदा पाउँदै पनि यस अघिका सरकारको नेतृत्व गरेका राजनीतिक दलका नेताहरू तै चुप मै चुप भए, किनभने भारत सरकारले आपत्ति जनाउँथ्यो, उनीहरू लम्पसार पर्ने। विषादी जाँच गर्ने सम्मको प्रयास त भयो एकपटक, त त्यो प्रयास हुँदा बित्तिकै भारत सरकारबाट आपत्ति जनाइयो। आपत्ति जनाएपछि फेरि त्यो विषादी जाँच गर्ने प्रक्रिया बन्द गरियो र नेपाली जनतालाई विषादी युक्त तरकारी फलफुल खान बाध्य बनाइयो। फेरि रोगले ग्रस्त बन बरु नेपाली जनता, भारतबाट आयात गर्न नछोड, भारतबाट हरेक वस्तु आयात गरेर तिमीहरूले गुजारा चलाउनै पर्छ, नत्र हाम्रो भारतसँग सम्बन्ध बिग्रिन्छ। कठै बरै यस्तो तरिकाले पनि छिमेकी देशसँग सम्बन्ध बनाउन सकिन्छ? आफू रोगी भएर आफूले विषादी खाएर भए पनि छिमेकी देशको व्यापार चलाइदिनु पर्ने हामीले, यस्तो बाध्यता हामी माथि, यो बाध्यताको अन्त्य हुनुपर्छ। अहिले हामीले सुनिरहेका छौँ भारतका कतिपय सञ्चार माध्यमहरूले नेपालका प्रधानमन्त्री बालेन शाहको मुक्त कण्ठले प्रशंसा पनि गरिरहेका छन्। दुईटा प्रवृत्ति छन् भारतमा पनि। एउटा प्रवृत्तिले प्रधानमन्त्री बालेन शाहले भारत विरोधी गतिविधि गरिरहेका छन् भनेर पनि प्रचार गरिरहेका छन्, चीनतर्फ ढल्किरहेका छन् बालेन शाह भनेर पनि भनिरहेका छन्, अमेरिकातिर ढल्किरहेका छन् बालेन शाह पनि भनिरहेका छन्। तर कतिपयले फेरि के भनिरहेका छन् भनेदेखि भारतको लागि नेपालका प्रधानमन्त्री बालेन शाह जस्तै प्रधानमन्त्री चाहिएको छ। मैले धेरै सञ्चार माध्यमहरूमा यो खालको प्रस्तुति पनि पाएँ, सामाजिक सञ्जालहरूमा पनि यस्तो प्रस्तुति पाएँ। कतिपय नेताहरूले अन्तर्वार्ता दिने क्रममा र सार्वजनिक कार्यक्रममा सम्बोधन गर्ने क्रममा खास गरेर भारततिरका सत्तासीन राजनीतिक दलका नेताहरू, विपक्षी राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, आम जनताका बीचबाट यो आवाज आइरहेको छ, भारतलाई नेपालको बालेन शाह जस्तै प्रधानमन्त्री चाहिएको छ। यो प्रतिक्रिया भारतमा मात्र होइन, पाकिस्तानमा पनि सुनिएको छ, बङ्गलादेशतिर पनि यस्तै सुनिएको छ, श्रीलङ्कातिर पनि यस्तै। दक्षिण एसियाली मुलुक मात्र होइन, लगभग लगभग विश्व जगतमै बालेन शाहको चर्चा छ अहिले। बालेनको डोजर अभियान, यसलाई जो जनविरोधी अभियान भनेर यहाँका विरोधी राजनीतिक दलका नेताहरूले भाष्य स्थापित गर्न खोजिरहेका छन्, त्यो खालको जनविरोधी काम गर्ने चिन्तन भएको मान्छे हो त बालेन शाह? सबभन्दा पहिले त यसबाट उसलाई बुझ्ने प्रयास गर्नु पर्यो नि त्यो उसको अभियान के हो भन्ने कुरा। अभियान थालनी भएको 2-3 दिन भएको छैन। प्रारम्भिक चरणमा हेर्दाखेरि पक्कै पनि ज्यादती देखिन्छ, आतङ्क देखिन्छ, यो राज्य आतङ्कै भएको जस्तो पनि देखिन्छ। बस्ती उजाड गराउनु यो दुई देश बीचको द्वन्द्वमा एउटा देशले आक्रमण गरेर ध्वस्त गराएको जस्तो पनि देखिन्छ। तर यो ध्वस्तभित्र मैले भने निर्माणको चाहना छ पक्कै पनि। निर्माणको चाहनाले वास्तविक सुकुम्बासीहरू जो आवासविहीन जनता छन्, ती आवासविहीन जनतालाई आवासको व्यवस्था गराउनेतर्फ यदि बालेन नेतृत्वको सरकारले उदासीनता देखायो, काम गरेन, आवासविहीन जनतालाई यत्तिकै छोड्यो भने बालेनको राजनीति समाप्त हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति पनि समाप्त हुन्छ। यही सुकुम्बासी बस्ती खाली गराउने अभियानको दौरानमा जो घरबारविहीन बन्न पुगेका छन् वास्तविक सुकुम्बासीहरू, उनीहरूको बसोबासको व्यवस्था यदि सरकारले गरेन भने यो अस्तव्यस्तता नै राजनीतिको पतनको बाटो हुनेछ। प्रधानमन्त्री बालेन यो विषयमा चिन्तनशील नहोलान्, हामीले मात्रै चिन्ता गरेका हौँला यो, हामीले मात्रै बुझेका हौँला यो, अथवा विरोधीहरूले मात्रै बुझेका होलान् यो। विरोधीहरूको निम्ति विरोध गर्ने मसला भएको छ। 2-4 दिन रमाउनुहोस्, जति रमाउनुहुन्छ रमाउनुहोस्, 2-4 दिन रमाउने, त्यसपछि जसै सरकारले अभियानको रूपमा आवासविहीन जनतालाई देशव्यापी रूपमा आवासको व्यवस्था गराउने कामलाई निरन्तरता दिन्छ, त्यति बेला बल्ल एउटा नयाँ सन्देश जानेछ। त्यो आम नेपाली जनताको अपेक्षा हो। 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई जो नेपाली जनताले दिएका छन्, ती 2/3 मतदाताहरूको अपेक्षा यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले जनविरोधी काम नगरोस्। जनविरोधी काम गर्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई छैन। यो कुरामा राजनीतिक दलका नेताहरू जो सरकारको नेतृत्वमा पुगेका छन्, उहाँहरू अझ बढी गम्भीर बन्नुपर्छ। प्रधानमन्त्रीमा नियुक्ति पाए लगत्तै बालेन शाहले भ्रष्टाचार विरुद्ध आक्रामक अभियान थाले, बिचौलिया विरुद्ध आक्रामक अभियान थाले, भ्रष्टाचारीहरू विरुद्ध आक्रामक अभियान सुरु भइरहेको छ। आयोग गठन भएको छ, आयोगले आफ्नो काम थालनी गरेको छ, सम्पत्ति शुद्धिकरणको अभियान थालनी गरेको छ। यी अभियानका बीच सुरु गरिएको यो नदी किनारका बस्ती खाली गराउने अभियान लगायत सार्वजनिक जग्गा खाली गराउने अभियान जो चलाइएको छ, यसमा धेरैजसो सुकुम्बासी होइन हुकुमबासीहरू शिकार बनेका छन्, उनीहरू आक्रामक बनेका छन् बढी। यो बुझाइ छिमेकी देशहरूमा भइरहेको छ। दर्शकबिन, मैले अघि चर्चा गरेँ, मैले युट्युबहरूमा र सञ्चार माध्यमहरूमा सुन्दा हिन्दी भाषामा सुन्ने गरेको छु, भारत के लिए चाहिए बालेन्द्र शाह जैसा प्रधानमन्त्री। यो भिडियो जब छिमेकी देशका नेताहरू, पत्रकारहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट सुनिन्छ, अलिकति गौरवको अनुभूति त हुन्छ नि पक्कै पनि। ए, हाम्रो देशको प्रधानमन्त्रीको बारेमा यस्तो राम्रो कुरा हुन थाल्यो नि त। एकातिर विश्वका 100 जना विशिष्ट व्यक्तिहरूको सूचीमा 16औं नम्बरमा नेपालका प्रधानमन्त्री बालेन शाहको नाम सूचीकृत हुनु, अर्कोतिर छिमेकी देशहरूले बालेन जस्तै प्रधानमन्त्री हामीलाई पनि चाहियो भन्ने आवाज उठिरहनु, यो एउटा सकारात्मक पक्ष भयो भनेपछि अर्कोतिर लौ बालेन शाहले तानाशाही शैली अपनायो, यसले राज्य आतङ्क मचाउन थाल्यो भन्ने आरोप देशभित्रै लाग्ने वातावरण सिर्जना भइरहेको छ। यो दुखद पक्ष छ। फेरि यो दुखद पक्षलाई कसरी सम्बोधन गर्ने त्यसतर्फ सरकारको व्यवहारमा पनि निर्भर हुन्छ। सरकारले आफ्नो व्यवहारलाई जनपक्षीय बनाउन जरुरी छ। जनपक्षीय व्यवहार गरियो भने विरोधीहरूको मुखमा बुझो पनि लाग्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।